अब म तपाईँलाई चिनमा ल्याउँछु, जहाँ चाहिँ अब खास तपाईँको विषयमा चाहिँ हामी आइपुग्यौँ। किन अब अघि मैले सुरुमै भने, तपाईँले चिन सम्बन्धी पर्याप्त आर्टिकलहरू लेख्नु भएको छ, यसको विषयमा व्याख्या गर्नुभएको छ, त्यहीँबाट पिएचडी गर्नुभएको छ। चिनिया भाषा चिनियाले जतिकै बोल्नुहुन्छ। तपाईँ त नेपालको परराष्ट्रको मामला जानकार मात्रै होइन कि तपाईँ त्यो पोलिसी लेभलमा बसेर काम गरिसक्नु भएको छ, होइन? हाम्रो विश्वविद्यालयमा पढाइराख्नु भएको छ। म तपाईँलाई हाम्रो चिया गफमा हुने कुरा भन्छु। त्यो के भन्छ भने अमेरिका यहाँ आइसक्यो, आन्दोलन गरिसक्यो, मान्छे परिचालन गरिसक्यो, सरकार बनाइसक्यो, सफलता हासिल गरिसक्यो, होइन? यो त इन्डियाले चाहिँ गरिराखेकै छ, सरकार बनाउनेदेखि लिएर आन्दोलन गराउनेदेखि लिएर सरुवा बढासम्म गर्छ। अनि यहाँ चिया पसलहरूमा खासमा यो चिन चाहिँ के गरिरहेछ यहाँ, होइन? आजको यो विश्वको एउटा प्रमुख शक्ति, अघिको हामीले चर्चा गरिअनुसार त प्रमुख शक्ति भन्दैछ, एसियाको प्रमुख शक्ति हो, विश्वकै हो। यत्रो हामीसँग सीमा जोडिएको छ। अमेरिकाले आएर यो के अरे कलर रेभोल्युसनदेखि लिएर सरकार बनाउनेदेखि लिएर चुनाव गराउनेदेखि लिएर मन्त्री प्रधानमन्त्री बनाउने गरिसक्यो। चिन चाहिँ नेपालमा खास के गरिरहेछ, उसलाई चासो छैन यहाँ भन्छन् क्या चिया पसलमा। त्यो चिया पसलको कुरालाई तपाईँले यहाँ सम्बोधन गरिदिनुहोस् न।
होइन, मैले पनि यो बिचमा र लामो समय मलाई लाग्छ गएको 4-5 वर्षमा यो प्रकारको बहस सुन्ने गरेको छु। र चिन दुईटा कोणबाट मलाई लाग्छ नेपालको अथवा विश्वकै सन्दर्भमा अथवा दक्षिण एसियाकै तत्तत् देशहरूमा चिनको इङ्गेजमेन्टलाई लिएर टिप्पणी हुने गरेको छ। एउटा प्रकारको टिप्पणी अब चिनले सर्वस्व गरिसक्यो, चिन व्यापक रूपमा चाहिँ इन्फ्लुएन्स गर्न सक्ने क्षमता पनि छ उसँग र तलैसम्म पुगिसक्यो, धेरै आफ्नो प्रभाव विस्तार गरिसक्यो भनेर त्यसलाई एकदमै हाउगोजी बनाउने एउटा सोच विचार राख्ने समुदाय पनि मैले भेटेको छु कि यहाँ नेपालमा नेपालको जुन प्रकारको परम्परागत शक्तिहरू छन् त्यो परम्परागत शक्तिभन्दा चिन कैयौँ गुणा बढी इन्गेजमेन्ट गरिसकेको छ र चिनले त्यो प्रकारको क्षमता विस्तार गरिसक्यो भन्ने बुझाइ राख्ने तब्का पनि ठुलो छ। अर्को तपाईँले भनेको र तपाईँले उठाउनु भएको विषय जुन छ, चिनले खास केही गर्न सकिराखेको छैन। यही बिचको घटनाक्रमलाई तपाईँले हेर्ने हो भने पनि यो चाहिँ यसलाई तपाईँले एउटा कन्सपिरेसीका आधारमा पनि हेर्न सक्नुहुन्छ, यसलाई एउटा अप्टिक्सका रूपमा पनि तपाईँले हेर्न सक्नुहुन्छ। यहाँ नेपालमा जे भइराखेको छ त्यो चाहिँ वैदेशिक शक्ति केन्द्रहरूको आडमा सहयोगमा यो भइराखेको छ भन्ने एउटा विचार राख्ने तब्का पनि बिस्तारै त्यो बलशाली हुँदै गइराखेको अथवा जहिले पनि त्यो खालको छ। मलाई लाग्छ अहिलेको जुन प्रकारको विश्व व्यवस्था छ अथवा पछिल्लो विश्व व्यवस्थाका जुन यो इन्गेजमेन्टको जुन प्रकारको पोलिसी छ त्यसमा विश्व शक्ति राष्ट्रहरूको अथवा तत्तत् मुलुकहरूका होइन नि हामीले चर्चा गरिसक्यौँ, सबैका आफआफ्ना चासो आफआफ्नो कन्सर्न निश्चित रूपमा छ।
अझ अलिकति अझै बुझ्ने भाषामा भन्दैन।
मलाई लाग्छ मलाई लाग्छ चिनको पनि नेपालमा आफ्नै चासो, आफ्नै सरोकार र नेपालको सँग आफ्नै प्रकारको इङ्गेजमेन्टको एउटा विषयवस्तुहरू छन् जस्तो लाग्छ। अब यसलाई अझै हामीले अझ प्रष्ट भाषामा तपाईँले भनेकै जस्तो अझ प्रष्ट भाषामा भन्ने हो भनेदेखि मलाई लाग्छ नेपाल र चिनको सम्बन्ध भनेको एउटा छिमेकको सम्बन्ध हो, एउटा मित्रको सम्बन्ध हो, एउटा साझेदारको सम्बन्ध हो, एउटा सभ्यताले जोडेको सम्बन्ध पनि हो, भूगोलको पनि हिमाल र नदीहरूले जोडेको सम्बन्ध हो। त्यसले गर्दा नेपाल र चिनको सम्बन्ध मन लाग्छ यो अनन्त कालदेखि चल्दै आएको सम्बन्ध।
अझ म यहाँ अझ तपाईँलाई
त्यसलाई अहिलेको सन्दर्भमा हामीले अब बुँदागत रूपमा यदि भन्ने हो भनेदेखि चिनको जुन प्रकारको, किन यो तपाईँले जुन प्रश्न सोध्नुभयो, अहिले म त्रिभुवन विश्वविद्यालयमा मेजर पावर्स फरेन पोलिसी पढाउँछु। त्यो पढाउने क्रममा मैले चिनको वर्ल्ड भ्यू अथवा चिनको स्ट्रेटेजिक आउटलुकको बारेमा पनि मैले पढाउँछु। मलाई लाग्छ अहिले चिनले के गरिराखेको छ, विश्वमा के गरिराखेको छ, एसियामा के गरिराखेको छ र नेपालमा के गरिराखेको छ भन्ने कुरा चाहिँ मलाई लाग्छ उसको विश्व दृष्टिकोणलाई पनि हामीले बुझ्न जरुरी हुन्छ जस्तो लाग्छ।
हामी कहाँ चाहिँ के
त्यसलाई नजरअन्दाज गर्न मिल्दैन। किन कहिलेकाहीँ प्रश्न उठ्ने गर्छ विभिन्न ठाउँमा, किन मैले यो एउटा उदाहरणको रूपमा भने, किन भेनेजुएलामा सघाउन चीन गएन, किन इरानमा प्रत्यक्ष रूपमा सघाउन चीन गएन, अथवा कुनै ठाउँमा द्वन्द्व भयो भनेदेखि आज आम मान्छेले सोध्ने कुरा भनेको किन चीन त्यहाँ सघाउन पुग्दैन, किन चीनले पनि अरूले जस्तै यो सन्धिमा आधारित साझेदार बनाउँदैन, अलायन्स भन्छौँ नि हामी, गठबन्धन, किन सैनिक गठबन्धन बनाउँदैन भन्ने कुरा चाहिँ मन लाग्छ चीनको विश्व दृष्टिकोण, उसको ऐतिहासिक श्रृङ्खलालाई पनि हामीले हेर्नुपर्छ जस्तो लाग्छ।
तर यहाँनिर नि यहाँ म तपाईँ यहाँ
अब नेपालमा हामी आउँदाखेरि चाहिँ मन लाग्छ चीन नेपालमा जे भइराखेको छ त्यसको बारेमा पूर्ण जानकार छ। यो नेपालमा भइराखेको मैले बुझेसम्म चीन नेपालमा जे भइराखेको छ त्योबाट बेखबर छ, चीनले थाहा नै पाइराखेको छैन, अथवा चीनले नेपालको यहाँको राजनीतिक प्रणाली खास बुझ्दैन भन्ने कुरा जुन हामीलाई लाग्छ नि, त्यो चाहिँ सत्य होइन।
होइन, बेखबर त छैन, खुसी होइन, मैले भने बेखबर त पक्कै छैन, तर यहाँनिर चाहिँ मैले जोड्न खोजेको हाम्रो त इरान जस्तो वा भेनेजुएला जस्तो मात्रै पनि होइन नि त, उसको त यहाँ धेरै कन्सर्नहरू छ क्या होइन।
बिल्कुल।
यो बिचमा आन्दोलनको ताका पनि हामीले हेऱ्यौँ, टिओबीका अथवा फ्री तिब्बतसँग जोडिएका चिजहरू र त्यसपछि सरकारले आएको बधाई भनेको जुन समूहले उसको भूमि विरुद्ध गतिविधि गरिरहेछ त्यो समूह चाहिँ हामीसँग एकदमै नजिकिएको, बधाई दिएको, अनि बधाई मात्रै होइन गतिविधि पनि देखिएको छ, बेखबर छैन।
बिल्कुल।
तर खुसी बेखुसी चाहिँ के छ त्यसलाई व्यक्त चाहिँ किन नगरेको भने?
मैले होइन चिनको विश्व दृष्टिकोणको कुरा गरेँ होइन। चीन आजका दिनसम्म पनि एकदम मौन कूटनीतिमै विश्वास गर्छ जस्तो मलाई लाग्छ। साइलेन्स डिप्लोमेसीमै ऊ विश्वास गर्छ। कुनै पनि विषयलाई उसले अलिक अतिरञ्जित ढङ्गबाट चाहिँ राख्ने गरेको देखिँदैन। त्यसको मैले अलिकति तपाईँलाई भन्नु खोजेको, चिनको पनि होइन, हामीले अमेरिकाको समय सन्दर्भसँगै बदलिएको स्वार्थको कुरा गऱ्यौँ नेपालसँग जोडिएको, चिनको पनि समय सन्दर्भसँग जोडिएको स्वार्थहरू बदलिँदै आएको छ। तपाईँले हेर्नु भनेदेखि आधुनिक कूटनीतिक सम्बन्ध स्थापना भएको 50को दशकमा चिनको नेपालसँगको जुन प्रकारको चासो थियो, शीतयुद्धको बेलामा त्यो केही हदसम्म फरक हुन गयो। 70को दशकमा अमेरिकासँगको सम्बन्ध सुधार भएसँगै नेपालमा पनि चिनको अमेरिकाको दुवै शक्ति राष्ट्रको तपाईँले हेर्नु भने स्वार्थ परिवर्तन भएको छ, चासोहरू परिवर्तन भएको छ। त्यो पश्चात तपाईँले हेर्नु भने नेपालको आर्थिक र सामाजिक विकासमा चिनले सहयोग पुर्याउनको लागि भूमिका पनि खेलेको छ, ठुलो धेरै उद्योग कल कारखाना स्थापना गर्नको लागि योगदान पुर्याएको छ। र त्यसको पृष्ठभूमिमा तपाईँले फेरि हामी गयौँ भनेदेखि उसको सुरक्षा चुनौतीसँग हामी जोडिएका छौँ। हामी छिमेकी हुनु र उसको सुरक्षा चुनौतीसँग जोडिनु अलग अलग विषय हो। छिमेकी हुने बित्तिकै तपाईँको सुरक्षा चासो हुन्छ भन्ने कुरा त होइन नि त। आज चिनले जुन आफ्नो कोर इन्ट्रेस्ट भन्छ, त्यो कोर इन्ट्रेस्टभित्रको एउटा महत्त्वपूर्ण विषय भनेको तिब्बत मामिलासँग जोडिएको मुद्दा हो। र त्यो तिब्बत मामिलासँग जोडिएको मुद्दालाई उसले आफ्नो सुरक्षा चासोसँग जोडेर हेर्ने गर्छ नेपालको मामलामा। एउटा समय थियो जति बेला चाहिँ नेपाललाई ट्रान्जिट मुलुक बनाएर तिब्बती समुदायका मान्छेहरू चाहिँ धर्मशालासम्म जाने गर्थे। पछिल्लो समय तपाईँले हेर्नु भनेदेखि 90को दशकदेखि त्यो कुरा रोकिएको छ। हामीले दलाई लामा निर्वासनमा गइसके पश्चात 1959 पश्चात तपाईँले हेर्नु भनेदेखि एउटा डाइनामिक्स थियो। 90को दशक पछाडि तपाईँले हेर्नु भनेदेखि 1989 पश्चात नेपालले तिब्बती समुदायलाई छुट्टै परिचय पत्र दिनको लागि रोकेको छ र नेपालमा 12वटा सेटलमेन्टहरूमा एउटा मानवीय र मानव अधिकारको कोणबाट चाहिँ हामीले सेल्टर प्रदान गरेका थियौँ। आजको दिनमा पनि मलाई लाग्छ तिब्बती समुदायको एउटा उपस्थिति नेपालमा रहेको छ। विभिन्न रिपोर्टहरूलाई तपाईँले हेर्नुभयो भनेदेखि कुनै रिपोर्टहरूले अलि ठुलो सङ्ख्यामा पनि देखाएका छन्, तर पछिल्लो रिपोर्टलाई तपाईँले हेर्नु भनेदेखि 10-12 हजारको सङ्ख्यामा चाहिँ नेपालमा तिब्बती समुदायहरूको उपस्थिति छ र त्यहाँ उपस्थिति भएका मध्येहरूको चाहिँ नेपालमा उनीहरूलाई शरणार्थीको मान्यता दिएर परिचय पत्र दिनुपर्छ भन्ने विषय पनि पश्चिमा मुलुकहरूले, त्यसमा अमेरिका सहितका मुलुकहरूले चाहिँ नेपालसँग त्यो विषय उठाउने गरेका छन्। भले हामीले त्यो विषयलाई चाहिँ 90को दशकदेखि चाहिँ त्यो परिचय पत्र जारी गर्ने कुरालाई चाहिँ रोक्दै आइराखेका छौँ। अहिलेको सन्दर्भमा पनि मैले भन्न खोजेको त्यो हिजो ट्रान्जिट बनाएर तिब्बती समुदायको मानिसहरू धर्मशालासम्म पुग्ने, केही नेपालमा पुग्ने पनि र धर्मशालाबाट पश्चिमा मुलुकमा जाने त्यो क्रम पनि रोकिएको छ। किनकि आजको तिब्बत तपाईँले हेर्नु भनेदेखि कैयौँ गुणा विकसित भइसक्यो। त्यहाँ अवसरका हिसाबले आज तिब्बती समुदायलाई, तिब्बती मूलका त्यहाँ नागरिकहरूलाई राज्यबाट प्रदान गर्ने सेवा सुविधाका हिसाबले पनि ठुलो सङ्ख्यामा जो पहिला भाग्न चाहन्थे त्यहाँ भाग्ने स्थिति बनिराखेको
म यहाँनिर अलिकति रोक्छु तपाईँलाई कि जस्तो कि अझै क्लियर भन्दाखेरि हाम्रो मामिलामा चाहिँ चीन असफल हो, जस्तो कि म केही प्रसङ्ग जोड्छु। तत्कालीन नेकपा थियो, करिब करिब 2/3 थियो। त्यो बेला राजदूत यान्छी हो हुनुहुन्थ्यो। उहाँले चाहिँ नेकपा जोगाउनका लागि देखिने गरी नै गतिविधि गर्नुभयो, सक्नु भएन। त्यसपछिका धेरै घटनाक्रमहरू छन् एउटा। दोस्रो अस्ति त अब हुन त अब कन्सपिरेसी थ्योरी, यो चाहिँ षड्यन्त्रको सिद्धान्त, त्यो कति हो, तथ्य कति हो तपाईँले बताइदिनुहोस् होइन। यो आन्दोलन बिचमा जे भयो त्यसमा चाहिँ चीनभन्दा अरू बढीको चाहिँ सहभागिता थियो। फेरि चाहिँ हामीले अरूले चलाएको आन्दोलन मैले भन्न खोजेको होइन, त्यसमा अलिकति रुचि चाहिँ चिनको भन्दा अरूको थियो भनिन्छ। र अहिलेको जस्तो कि यो अन्तर्राष्ट्रिय मिडियाहरूकोले लेखेको हेर्दाखेरि नयाँ सरकारलाई अथवा यसको प्रधानमन्त्रीलाई अमेरिकासँग जोड्छ भनेको एकपछि अर्को नेपालको मामलामा चाहिँ चीन असफल हुँदै आएको हो।
यसलाई अर्को पर्सपेक्टिभमा राखेर हेरौँ न। चिनको जहिले पनि उसको अन्तर्राष्ट्रिय सम्बन्धको एउटा विशेषता भनेको उसले कुनै पनि देशको आन्तरिक मामलामा हस्तक्षेप नगर्ने नीति उसले राख्ने गर्छ। र सामान्यतः तपाईँले नेपालको सन्दर्भमा हेर्नु भनेदेखि जो शक्ति शक्तिमा आउँछ, सरकारमा आउँछ, सत्तामा आउँछ, उसँग सम्बन्ध राख्ने गरेको छ। हिजो कम्युनिस्ट माओको नेतृत्वको क्रान्तिकारी कम्युनिस्ट चीन हुँदाखेरि पनि नेपालको राजसंस्थासँग उसको राम्रो सम्बन्ध थियो नि त।
यो चाहिँ
मलाई अलिकति राख्न दिनुहोस् है त। अनि 90को दशक पश्चात तपाईँले हेर्नु भने मल्टिपार्टी सिस्टम सुरु भइसके पछाडि तत्कालीन पार्टीहरूसँगको सम्बन्धमा पनि चीनले मिलेर काम गरेको हामी पाउँछौँ। गणतन्त्र पश्चात माओवादी शक्ति एउटा निर्णायक शक्तिको रूपमा इमर्ज भयो र त्यो शक्ति सहितका नेपालका परम्परागत शक्तिहरू त्यति बेला पनि तपाईँले हेर्नु भनेदेखि सन् 2005मा राजतन्त्रको अन्त्य भइसके पश्चात अब नेपालमा चीनको एउटा परम्परागत शक्ति जसमा उसले चाहिँ भर पर्थ्यो, त्यो शक्ति एउटा की प्लेयरको रूपमा नरहिसके पछाडि, राजतन्त्र अन्त्य भइसके पछाडि उसको सम्बन्ध कस्तो हुनसक्छ भन्ने एकदमै व्यापक छलफल भएको हामी त्यो सन्दर्भ सम्झिन सक्छौँ। मैले यहाँनिर राख्न खोजेको चाहिँ चीन रेजिम चेन्ज अथवा सरकार परिवर्तन उसको प्रिफरेन्स त हरेक देशको हुन्छ, होइन? प्रिफरेन्स तपाईँले ऐन भन्नुभयो नि, एउटा कम्युनिस्ट विचारधारालाई अवलम्बन गरेको चिनिया कम्युनिस्ट पार्टी भएकोले नेपालमा छलफल हुने गर्यो कि नेपालको वामपन्थी शक्तिहरूसँग, जति पनि वामपन्थी शक्तिहरूसँग उसँग निकट सम्बन्ध राख्छ र त्यो निकट सम्बन्ध मात्रै राख्दैन कि उनीहरू बिचमा एउटा एकता भइदियोस् भनेर सद्भाव र एउटा र त्यो मनोकामना पनि चीनले राख्ने गर्छ भन्ने जुन कुरा भयो। म के कुरा विश्वास गर्दिनँ भनेदेखि चीनले नेपालको कम्युनिस्ट पार्टीहरू मिलाउनको लागि भूमिका खेल्यो, सक्रिय भूमिका खेल्यो अथवा त्यो एकता जोगाउन सकेन भन्ने कुरा चाहिँ सत्य हो जस्तो लाग्दैन। उसले एउटा सद्भाव, मैले भने नि, एउटा प्रिफरेन्स चाहिँ, किनकि हामी नै एउटा समूहमा भयौँ भने पनि तपाईँको रुचि अनुसारको, तपाईँको चारित्रिक विशेषता अनुसारको, तपाईँको स्वभाव शैली भएको मान्छेसँग तपाईँ सहकार्य गर्नलाई अलिक कम्फोर्टेबल महसुस गर्नुहुन्छ नि, त्यो चाहिँ मलाई लाग्छ एउटा ह्युमन नेचर र सँगसँगै एउटा अन्तर्राष्ट्रिय परिवेशको आधारमा पनि हो। त्यसले गर्दाखेरि एउटा प्रिफरेन्स चाहिँ थियो, तर यसको मतलब यो होइन कि अरू शक्तिहरूसँग चाहिँ चीनले सम्बन्धै राखेन भन्ने कुरा होइन। पछिल्लो तपाईँले दृष्टान्त हेर्नुभयो भनेदेखि इभन चाहे त्यो बेल्ट एन्ड रोड इनिसिएटिभ अगाडि बढाउने सन्दर्भमा होस् अथवा चीनको आर्थिक सहकार्यका अरू पाटोहरूमा सहकार्य गर्ने कुरामा वामपन्थी सँगसँगै नेपाली कङ्ग्रेस पार्टीसँग पनि चीनको एकदमै बलियो राम्रो सम्बन्ध चाहिँ हुँदै आइराखेको छ।
यो प्रसङ्गमा म पछि आउँछु बीआरआई बारे।
त्यसले मैले भन्न खोजेको चाहिँ चीनले कहिले पनि त्यो जुन प्रकारको रेजिम चेन्जको एउटा दृष्टान्त हामी विश्व राजनीतिमा देख्छौँ नि, त्यो प्रकारको रेजिम चेन्जको लागि चाहिँ उसले आजका दिनसम्म, भोलि अब यो शक्ति इमर्ज हुँदै गइसकेपछि भोलि एउटा ग्लोबल पावरको रूपमा, एउटा प्योर ग्रेट पावरको स्टाटसमा पुगिसके पछाडि उसले कस्तो प्रकारको रणनीति अथवा नीति लिन्छ त्यो भविष्यको कुरा भयो। तर आजका दिनसम्म मलाई लाग्छ जो शक्तिमा आउँछ, जसले त्यो एउटा संवैधानिक दायराभित्र रहेर प्रिभेल हुने शक्तिसँग नै उसले सम्पर्क गर्ने एउटा देखिन्छ। त्यसले गर्दाखेरि अहिले धेरै मान्छेहरूलाई के जिज्ञासा छ भनेदेखि एउटा यो गएको जेनजी विद्रोह पश्चातको घटनाक्रमलाई चीनले कसरी हेरेको छ, त्यसमा चीनको भूमिका के रह्यो। दोस्रो चाहिँ यो जेनजी आन्दोलन र यो निर्वाचनपछि बनेको रास्वपाको सरकारसँग चाहिँ चीनको सम्बन्ध कस्तो रहन्छ भन्ने जिज्ञासा पनि छ नि त, होइन? त्यो हिजोको राजनीतिक पार्टीहरूसँगको जस्तै सहकार्य हुन्छ या हुन्न भन्ने पनि छ नि त। अर्को चाहिँ तपाईँले भनेको जस्तै यो समग्र डेभलपमेन्टमा, यो पोलिटिकल डेभलपमेन्टमा चाहिँ चीनको भूमिका चाहिँ कमजोर भएको हो कि र अरू वैदेशिक शक्तिहरू चाहिँ हाबी भएका हुन् कि भन्ने जुन प्रकारको जिज्ञासाहरू छ, त्यसमा चाहिँ मलाई लाग्छ चीनको आफ्नो प्रकारको कोर इन्ट्रेस्टहरू छ। त्यो कोर इन्ट्रेस्टलाई हामीले कहिलेकाहीँ त्यसलाई एउटा रेड लाइन पनि भन्छौँ, होइन? त्यो रेड लाइनका मामलामा मलाई लाग्छ आज पनि चीनले सबैजसो शक्ति राष्ट्रसँग, हिजो राजतन्त्रात्मक शक्ति हुँदाखेरि होस् अथवा हिजो का राजनीतिक पार्टीहरू हुँदा होस् अथवा अहिलेका राजनीतिक पार्टीहरूसँग त्यो प्रतिबद्धता चाहिँ उसले खोजिराखेको हुन्छ। र त्यो प्रतिबद्धतामा रहेर उसले नेपाललाई एउटा छिमेकको रूपमा, एउटा असल छिमेकको रूपमा, र म अलिकति तपाईँलाई भन्न आउँछु, चीनको उदय र क्षमता विस्तार भएसँगै अहिले नेपाललाई चीनले विशुद्ध त्यो हिजोको जुन परम्परागत त्यो सुरक्षा आँखाबाट मात्रै हेर्दैन, नेपाललाई चाहिँ एउटा साझेदारको रूपमा पनि हेर्ने त्यो आर्थिक साझेदारको रूपमा हेर्ने।
मैले त्यो
किनकि तपाईँले हेर्नु भनेदेखि गएको एक दशकमा चीन र नेपालको बिचमा जति पनि आर्थिक सम्झौताहरू भए, चाहे त्यो बेल्ट एन्ड रोड इनिसिएटिभको होस् अथवा पारवहन सम्झौताहरू हुन्, ती सबैको पृष्ठभूमिलाई तपाईँले हेर्ने भनेदेखि र हामीले सन् 2019मा सी जिनपिङको नेपाल भ्रमणको क्रममा भएको सम्झौतालाई तपाईँले फर्केर हेर्नु भनेदेखि आर्थिक विकास र समृद्धिका लागि रणनैतिक साझेदारको तहमा हाम्रो दुई देशको सम्बन्धलाई चाहिँ विकास गरेका छौँ। त्यसको मतलब मैले भन्न खोजेको हिजो चीन, मलाई यो सक्न दिनुहोस्, हिजो चीनको क्षमता सामर्थ्य अलिक कमजोर थियो, उसको इन्टरनेसनल रेकग्नाइजेसन पनि कमजोर थियो, किनकि संयुक्त राष्ट्रसङ्घमा नै उसले आधिकारिकता प्राप्त गरेको त 70को दशकमा हो नि। त्यसले गर्दाखेरि हिजो ऊ त्यो आधिकारिकताको लागि लडिराखेको थियो। हिजो उसले त्यो तिब्बतको मुद्दामा ऊ एकदमै बढी केन्द्रित थियो। आज उसको लागि उसको जुन प्रकारको क्षमता, उसको जुन प्रकारको सामर्थ्य विस्तार भएको छ नि, त्यो विस्तार भएसँगै यो तिब्बत मामलामा मात्रै चीन केन्द्रित हुन्छ भन्ने कुराबाट ऊ माथि उठेर अब उसले जुन इनिसिएटिभहरू अगाडि सारेको छ, चाहे त्यो डेभलपमेन्ट इनिसिएटिभ भन्नुहोस् अथवा सिभिलाइजेसन इनिसिएटिभ भन्नुहोस्, त्यो इनिसिएटिभहरूमा चाहिँ नेपाललाई एउटा साझेदारको रूपमा हामी आर्थिक विकासका कोणबाट अगाडि बढ्यौँ। अब हाम्रो आर्थिक विकाससँग नेपालको आर्थिक विकासको लय र उसलाई पनि हामीसँगै एउटा आर्थिक रूपमा सम्पन्न गर्न सक्यौँ भनेदेखि हाम्रो छिमेकमा रहेको मुलुक समृद्ध हुँदाखेरि त्यसले हाम्रो सुरक्षा चुनौतीमा पनि कम चुनौती हुन सक्छ। यदि नेपाल अविकसित भयो, नेपालमा राजनीतिक स्थिरता भएन, नेपालमा विभिन्न प्रकारका आन्दोलनहरू भइराख्यो भनेदेखि चाहिँ त्यसले चीनको सुरक्षा चुनौती चाहिँ थपिन सक्छ भन्ने आधारमा नेपालको आर्थिक विकास र समृद्धिका लागि नेपाललाई सघाउन चाहन्छ, मैले बुझेसम्म एउटा कोण। तर यसो भन्दै गर्दाखेरि उसको पोलिटिकल स्वार्थ छैन त? छ नि त। किनकि चीनले जुन प्रकारको विश्व व्यवस्थाको अहिले पक्षपोषण गरिराखेको छ, त्यो पृष्ठपोषणमा त नेपालको साथ त खोजिराखेको छ नि त, होइन?
तपाईँलाई यसमा सजिलो हुने गरी
नेपालको साथ अन्तर्राष्ट्रिय मञ्चहरूमा चीनले जुन विचारहरू अगाडि सारेको छ, जुन नीतिहरू अगाडि सारेको छ, जुन कार्यक्रमहरू अगाडि सारेको छ, त्यसमा चाहिँ नेपालको पनि एउटा समर्थन रहोस् भन्ने त चाहन्छ नै।
मैले यहाँ तपाईँलाई यसलाई सजिलो गर्न खोजेको, अघि तपाईँले भन्नुभयो चीन संस्थापन बदल्न लाग्दैन, जो संस्थापन हो त्योसँग सहकार्य गर्न चाहन्छ, होइन?
हजुर।
अब आजको हाम्रो बहसहरूलाई मध्यनजर गर्दाखेरि यदि कुनै संस्थापन कुनै
त्यसलाई अर्को भाषामा नि भनौँ न त, शक्ति सन्तुलन बदलिएसँगै, होइन, आन्तरिक शक्ति सन्तुलन बदलिएसँगै उसले आफ्नो त्यो अन्तर्राष्ट्रिय सम्बन्धको त्यो अप्रोच र त्यो सहज ढङ्गबाट सहकार्य गर्न सक्छ।
यदि यहाँनिर मैले सोध्न खोजेको, यदि अहिले आशंका गरे जस्तो, दाबी गरे जस्तो चीन संस्थापन बदल्न लाग्दैन, आएको अथवा भएको संस्थापनसँग सहकार्य गर्न सक्छ, चाहन्छ, यदि त्यो संस्थापनले उसँग जोडिएको सीमा सबै हिसाबले जोडिएको त्यो संस्थापनले उसको सुरक्षा अथवा उसको साझेदारीहरूमा दखल गर्न खोज्यो भने चाहिँ के गर्छ चीनले?
मलाई लाग्छ
आज हामीले उसलाई दखल दियौँ भने, होइन, हाम्रो संस्थापनले हामीले दाबी गरे जस्तो त्यो हामीले दियौँ भने चाहिँ त्यो के हुन्छ?
आजसम्म हामीले हाम्रा छिमेकीहरूको जायज लेजिटिमेट कन्सर्नहरूलाई हामीले सकेसम्म सम्बोधन गर्दै आइराखेका छौँ, चाहे चीनसँगको होस् अथवा भारतसँगको होस् अथवा अरू शक्ति राष्ट्रहरूसँगको, जसले गर्दाखेरि हाम्रो ब्यालेन्सिङ एक्टलाई चाहिँ संसारभरि नै एउटा उदाहरणको रूपमा प्रस्तुत गरिन्छ। हामीले दुईवटा उदयमान शक्ति जसका सम्बन्धहरू पनि समस्याग्रस्त छ नि त, चीन र भारतकै सम्बन्ध पनि समस्याग्रस्त छ नि, त्यो समस्याग्रस्त छिमेकीहरूको बिचमा रहेर हामीले जुन सन्तुलन कायम गर्न सकेका छौँ अथवा सन्तुलित अन्तर्राष्ट्रिय सम्बन्ध, स्वतन्त्र अन्तर्राष्ट्रिय सम्बन्ध, स्वतन्त्र परराष्ट्र नीति हामीले जसरी अवलम्बन गर्न सकिरहेछौँ, यो एकदमै उदाहरणीय विषय हो भनेर विश्वभर तपाईँले जहाँ कहीँ जानुभयो भने पनि यसलाई उदाहरणीय रूपमा नै लिने गरिन्छ। त्यसमा हामी सफल पनि हुँदै आइराखेका छौँ। आजको दिनसम्म हामीले हाम्रो सार्वभौमिकता, राष्ट्रिय अखण्डता, हाम्रो रणनैतिक स्वायत्ततालाई चाहिँ बचाउँदै आइराखेका।
यसमा
तर यहाँ अब हाम्रो जुन तपाईँले यो एउटा प्रश्न सोध्नुभयो, मलाई के लाग्दैन भनेदेखि नयाँ पुरानो अथवा जुन कुनै शक्ति पनि हाम्रो यो कोर इन्ट्रेस्टभन्दा बाहिर जान सक्दैन, जानु पनि हुँदैन। हामीले त्यो जोखिम उठाउन सक्ने अवस्थै छैन। हामी त्यो जोखिम अफोर्ड गर्नै सक्दैनौँ। हामी कुनै एउटा अमुक शक्ति राष्ट्रको जुन हामीले अन्तर्राष्ट्रिय सम्बन्धको विधिको आधारमा तय गरेको, हामीले मान्दै आएको उनीहरूको जुन रणनैतिक चासो छ, त्यो रणनैतिक चासोमा दखल पुर्याउने हामीले त्यो दिशातिर अगाडि बढ्नु नै हुँदैन।